सो विदेश जानु अगाडि यी 5 गल्ती नगर्नुहोस्, पैसा, समय र भविष्य दुवै बर्बादबाट बचाउनुहोस्। सो नमस्ते साथीहरू, म हजुरहरूको सामु आइसकेको छु नयाँ दिन नयाँ भ्लगको साथमा। सो welcome छ राम होरा भ्लग्स। यदि हजुरहरू बुल्गेरिया आउँदै हुनुहुन्छ अथवा बुल्गेरिया हुनुहुन्छ भने यो भिडियो हजुरहरूको लागि हो। सो let's video start है त। सो आजको टपिक के छ भन्दाखेरि अहिले नेपालबाट युरोप जान चाहने धेरै युवाहरू हुनुहुन्छ। सो यो भिडियो उनीहरूको लागि हो। सो इन्डिभिजुअल भिजा भनेर एजेन्टको पछिहरू हामी लागेका हुन्छौँ, तर ध्यान दिनुहोस्, इन्डिभिजुअल भिजा भनेको के हो त? अनि त्यसपछि इन्डिभिजुअल भिजाबाट हामी युरोप सजिलै जान सकिन्छ त? सो यही कुराहरू म हजुरहरूलाई भन्न गइरहेको छु। So demand letter, contract, company verify नगरी गए धेरैलाई बर्डरबाटै फर्काइदिन्छ। वर्क पर्मिट फोटो मात्र देखाए पैसा मागिन्छ। बारकोड क्युआर स्क्यान हो कि होइन भेरिफाई गर्ने, एडभान्स दिनु भनेको आफै धोका खानु हो। अनि त्यसपछि दोस्रो कोही मान्छेको सङ्ख्या अत्यधिक अफिसियल म्यान पावर रुट भन्दा जस्तै भएकोले धेरैले पर्सनल पर्मिट भन्दै झुट्टा कागज बेचिरहेका हुन्छन्। युरोप पुगी पछि काम नभएर समस्या आउँछ। कम्पनी एक्जिट नै नगरेको भनेर एकोमोडेसन, फुड, सर्भाइभल सबै चिजहरू हामीले च्यालेन्जहरू आउँछ। इन्डिभिजुअल भिजा सुरक्षित हुन सक्छ, तर कागज 100% भेरिफाई हुँदा मात्र। Company registration, permit number, job role, salary सबै कम्पेयर गर्न जरुरी छ। युरोप जान चाहनुहुन्थ्यो भने सचेत भएर जानुहोस्, ठगीबाट बच्नुहोस् र सपना बचाउनुहोस्। युरोप इन्डिभिजुअल भिजा धोका र सचेतता दुवै जान्न जरुरी। यसलाई सेयर गरेर सचेत गरौँ, आफू पनि बचौँ र अरूलाई पनि बचाऊ। बुझ्नुभयो? अनि त्यसपछि विदेश जानुभन्दा अघि 5 ठुलो गल्ती जसले जीवन बर्बाद गर्छ। एजेन्टले जे जे भन्यो त्यही मानिदिने, धेरै कन्ट्र्याक्ट नहेरी पैसा बुझाइदिने, अन्त्यमा कम स्यालेरी र कन्ट्री फरक हुने, वर्क पर्मिट टिआरसी प्रोसेस नबुझ्ने, जाउँ त्यहीँ पुगेर पैसा मिलाउला भनेर एजेन्टले भन्छ, तर दूतावास इम्प्लोयर इमिग्रेसनको स्टेप बुझ्नै पर्छ। जब डिस्क्रिप्सन राम्रोसँग बुझेर मात्र जाने, एक्चुअल ड्युटी बुझेर मात्र जाने, एकोमोडेसन र खर्च इस्टिमेट नलिने, रेन्ट, फुड, ट्रान्सपोर्ट कति पर्छ त, यति नबुझ्दा विदेश गएर हामीले धोका पाइन्छ। सो प्लान बी पनि नबनाउने। यदि प्लान बी नबनाउने भए कम्पनीले काम नदिए, टिआरसी रोकियो भने ब्याकअप मनी, ब्याकअप प्लान एकदम जरुरी छ। सो विदेश जानु अगाडि यी 5 गल्ती नगर्नुहोस्, पैसा, समय र भविष्य दुवै बर्बादबाट बचाउनुहोस्। सो यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनुहोस्, हजुरहरूको लाई पनि काम लाग्छ, हजुरहरूको साथीहरूलाई पनि काम लाग्छ। अनि यहाँ कोही विदेश यहाँ बुल्गेरिया आउँदै हुनुहुन्छ अथवा यता विदेश आउँदै हुनुहुन्छ भने उहाँहरूलाई पनि काम लाग्छ। सो आजलाई यति। सो यति भन्दै म हजुरहरूको सामुबाट बिदा हुँदैछु र अर्को शनिबार पनि नयाँ अपडेट बुल्गेरियाको बारेमा एउटा भिडियो बनाउँछु। सो आजलाई यति नै, धन्यवाद।